चीनले तिब्बतको ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो बाँध निर्माण गरिरहेको छ। यो भारत बंगलादेशदेखि भुटानसम्मका लागि चिन्ताको विषय बनेको छ। यो बाँध निर्माणको घोषणापछि भारत र बंगलादेशमा असर पर्ने भन्दै व्यापक चासो र चिन्ता व्यक्त भइरहँदा नेपालकै शिर तिब्बतमा बनाइने यो बाँधले नेपालमा असर गर्छ कि गर्दैन भन्ने प्रश्न समेत उब्जिएको छ। चीनले तल्लो क्षेत्रमा कुनै असर नहुने बताएको छ, तर विज्ञहरू यसमा विश्वस्त छैनन्। उनीहरूले यसलाई रणनीतिक खतराका रूपमा हेर्छन्। चीनको यस कदमले पानीको शस्त्रीकरणको डर बढाएको छ। यो 137 अर्ब डलरको बाँधले चीनले या त आसाममा बाढी ल्याउन सक्छ वा ड्याम बन्द गरेर यसलाई सुकाउन सक्ने डर रहेको छ। भारत र चीन बीच पानी बाँडफाँडको कुनै सम्झौता भएको छैन। यसअघि चीनले पानीको तथ्याङ्क साझा गर्न अस्वीकार गरेको थियो। यसको प्रभावसँग जुझ्न भारतले पनि आवश्यक तयारी भने सुरु गरिसकेको छ। अरुणाञ्चल प्रदेशमा बाँध निर्माण गर्ने योजना बनाइरहेको छ। चीनको यो योजनाले दुई देशबीच थप तनाव निम्त्याएको छ। चीनको योजनाले भारत र बंगलादेशमा पानीको अभाव निम्त्याउन सक्छ, सँगै यसले बाढीको जोखिम पनि बढाउन सक्छ। चीनको कदमले वातावरणलाई पनि हानि पुर्याउन सक्ने दावी गरिन्छ। भारतका विज्ञहरूले चीनको कदमलाई चेतावनी भनेका छन्। भारतले अरुणाञ्चल प्रदेशमा पनि बहुउद्देश्य जलाशय निर्माण गर्ने योजना बनाइरहेको छ। यो जलाशयले चीनको बाँधको प्रभाव कम गर्न मद्दत गर्नेछ। चीनले सन् 2020मा 14औं पञ्चवर्षीय योजनामा यो विशाल बाँधको प्रस्ताव गरेको थियो। हङकङको साउथ चाइना मर्निङ पोस्टका अनुसार यो परियोजना भूकम्प आउन सक्ने स्थानमा छ। यसले भारतको तल्लो क्षेत्रका लागि वाटर बमको खतरा खडा गरेको छ। 137 अर्ब डलर लागतको विशाल बाँध विश्वको सबैभन्दा ठूलो पूर्वाधार परियोजना हो। यो तिब्बतको नाम्चा बर्वा पर्वतमा, जहाँ ब्रह्मपुत्री नदी युटर्न लिन्छ र भारत, अरुणाञ्चल प्रदेश र आसाम र त्यसपछि बंगलादेशमा बग्छ। यसले 300 अर्ब किलोवाट घण्टा बिजुली उत्पादन गर्न सक्छ। चीनको सबैभन्दा ठूलो थ्री गोर्जेज बाँध 88.2 अर्ब किलोवाट भन्दा यो 3 गुणा बढी छ, जसले 300 मिलियन मानिसहरूको आवश्यकतालाई पूरा गर्दछ। लगभग 2000 घन मिटर प्रति सेकेन्डको दरमा नदीको आधा प्रवाहलाई डाइभर्ट गर्न पहाडबाट 4 देखि 6 किलोमिटर लामो सुरुङ खन्नेछ। क्यानाडाले गैर सरकारी संस्था प्रोब इन्टरनेसनलको सन् 2012 को एउटा प्रतिवेदनले पश्चिमी चीनमा बनाइएका 130 भन्दा बढी ठूला बाँधहरूले भूकम्प र सुनामी निम्त्याउन सक्ने चेतावनी दिएको थियो। प्रतिवेदनका अनुसार 98.6% बाँध भूकम्प प्रभावित क्षेत्रमा निर्माण भइरहेको छ। चीनले सन् 2015मा 1.5 अर्ब डलर खर्च गरेर निर्माण गरेको जलविद्युत केन्द्र तिब्बतको सबैभन्दा ठूलो जलविद्युत केन्द्र हो। भारतको चीनको बाँध निर्माण गतिविधिमाथि सधैँ शङ्का रहेको छ। चीनले बाँध निर्माणको बारेमा विगतदेखि नै स्पष्टता गर्ने गरेको छ। यसअघि वर्षौंको अस्वीकारपछि सन् 2010मा चीनले अन्ततः ब्रह्मपुत्रमा जाङम बाँध निर्माण गरिरहेको कुरा स्वीकार गरेको थियो। चीनले डाइभर्जन, भण्डारण र पानी छोड्ने विषयमा भारतको चिन्तालाई खारेज गर्दै आएको छ। सन् 2014मा मोदी सरकारले ब्रह्मपुत्रमा बनेका बाँधहरू वास्तवमा बग्ने नदी हो वा भण्डारण बाँध हो भनेर प्रमाणित गर्न जलस्रोत मन्त्रालयलाई भनेको थियो। Manohar Parrikar Institute of Defence Studies and Analytics MPIDSA को एक प्रतिवेदनका अनुसार चीनले बनाएको बाँध यति ठूलो छ कि तिनलाई भण्डारण बाँधमा परिणत गर्न सकिन्छ, जसले गर्दा खाद्य नियन्त्रण वा सिंचाईका उद्देश्यका लागि जलस्रोतमा हेरफेर गर्न सकिन्छ। यस्तो अवस्थामा चीनले सम्भवतः सुक्खा मौसममा भारतलाई पानीबाट वञ्चित गर्न सक्छ। भारतले मनसुनको समयमा पानी छोडेकोमा पनि आशंकित छ, जसले पहिले नै बाढी परेको ब्रह्मपुत्रमा बाढी ल्याउन सक्छ। उदाहरणका लागि हरेक वर्ष असममा भारी बाढी आउँछ। अरुणाञ्चल प्रदेश र हिमाचल प्रदेशमा आकस्मिक बाढी ल्याएको छ। ब्रह्मपुत्र नदी किनारमा 11 करोड 40 लाख मानिसहरू बसोबास गर्दछन्। ब्रह्मपुत्र नदी बेसिनको क्षेत्रफल चीनमा सबैभन्दा बढी 2,70,900, भारतमा 1,95,000 वर्ग किलोमिटर रहेको छ। यस्तै बंगलादेशमा 39,000 र भुटानमा 38,400 वर्ग किलोमिटर रहेको छ। चीनले बाँध, नहर र सिंचाई प्रणालीले पानीलाई राजनीतिक हतियारमा परिणत गर्न सक्ने भारतलाई डर रहेको छ। विश्वको सबैभन्दा लामो नदी मध्येमा एक शक्तिशाली ब्रह्मपुत्र तिब्बत चीनबाट अरुणाञ्चल प्रदेशमा बग्छ। चीनले माथिल्लो नदी तटीय राज्यको रूपमा काम गर्दछ, जसले अपस्ट्रीम जल स्रोतहरूमा नियन्त्रण गर्दछ र डाउनस्ट्रीम देशहरूको चिन्तालाई बेवास्ता गर्ने गरेको भारत र बंगलादेशको आरोप रहेको छ।
प्रतिवेदनका अनुसार चीनले सन् 2010मा ब्रह्मपुत्रको माथिल्लो भागमा जाङुम बाँध 510 मेगावाट क्षमता निर्माण सम्पन्न गरेको थियो। डाङ्गु 640 मेगावाट, जियाचा 320 मेगावाट र जिक्सुमा थप 3वटा बाँधहरू निर्माणाधीन छन्। यसअघि अमेरिकी सरकारद्वारा वित्त पोषित एक अध्ययनले मेकोङ नदीमा चीनले बनाएको नयाँ बाँधहरूको श्रृङ्खलाले तल्लो देशहरूलाई असर गर्ने खडेरीलाई अझ खराब बनाएको देखाएको थियो। भारत र चीनबीच कुनै पनि सन्धि नभए पनि दुई देशले सन् 2002मा पानी सम्बन्धी तथ्याङ्कको आदान प्रदानका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अन्तर्गत चीनले हरेक वर्ष जुन 1 देखि अक्टोबर 15 सम्म 3वटा स्टेशनमा हुने पानी निकासीको बारेमा जानकारी साझा गर्न सहमति जनाएको थियो। भारतमा मनसुनको समयमा बाढी नियन्त्रण र योजनाका लागि डेटा महत्वपूर्ण मानिन्छ। यद्यपि सन् 2017मा महिनौ लामो डोकलाम गतिरोधको क्रममा दुई देशबीचको सम्बन्ध बिग्रदा चीनले यो तथ्याङ्क साझा गर्न अस्वीकार गरेको थियो। यसले सम्बन्धमा कटुता आउनका साथै चीनले यसलाई वाटर बमको रूपमा प्रयोग गर्ने डरले भारत र बंगलादेशलाई चिन्तित तुल्याएको छ। ब्रह्मपुत्रको बाँधले भारत र बंगलादेशमा व्यापक बहसको विषय उत्पन्न भइरहँदा यसको असर नेपालमा कस्तो रहन्छ भन्ने चासो बढेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अध्येता अरुण भक्त श्रेष्ठका अनुसार चीनले ब्रह्मपुत्रमा बनाउने बाँधको नेपालसँग कुनै सम्बन्ध छैन। ब्रह्मपुत्र नेपालमा नआउने र नेपालका सबै नदी गंगा बेसिनमा पर्ने भएकाले नदी बेसिन फरक र धेरै टाढा रहेकाले नेपालमा असर नपर्ने उनले बताएका छन्। चीनमा यार्लुङ स्याङपो भनेर चिनिने यो नदी भारतमा ब्रह्मपुत्र र बंगलादेशमा जमुनाका नामले चिनिन्छ। यो भारतमा अरुणाञ्चल हुँदै बंगालको खाडीमा पुग्ने भन्दै यति टाढाको नदी बेसिन भएकाले तत्कालमा असर नदिने उनले बताएका छन्। नेपालमा तिब्बत मुहान भएर आउने तामाकोशी, सुनकोशी, त्रिशुली, भोटेकोशी, हुम्ला, कर्णाली पनि गंगा बेसिनमा नै भएकाले ब्रह्मपुत्रसँग सम्बन्ध नभएको उनले बताएका छन्। उच्च हिमाली क्षेत्रमा पर्ने प्रभाव बारेमा अध्ययन नै गर्नुपर्ने भएपछि जलवायु विज्ञले नदीकै आधारमा चाहिँ यो बाँधले नेपालमा कुनै असर नपर्ने बताउँछन्। यद्यपि चीनले नै 30 करोड जनसंख्यालाई पुग्ने गरी विद्युत उत्पादन गर्ने भएपछि नेपालको चीनमा विद्युत निर्यात गर्ने योजनामा भने असर पर्न सक्ने विश्लेषण गरिएको छ।